नीलकण्ठ नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 1 अर्ब 2 करोड 12 लाख 77 हजार 525 रुपैयाँ सार्वजनिक गरेको छ। आज बसेको 9 नगरसभाको बैठकमा नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारीले कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गर्नुभएको हो। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 28 करोड 20 लाख 52 हजार 525 र चालुतर्फ 73 करोड 92 लाख 25 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। कोभिड प्रतिकार्य तथा विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर ल्याएको बजेटमा गरिबी निवारण तथा खाद्य सुरक्षा, स्वास्थ्य, शैक्षिक विकास तथा सुधार, लैङ्गिक तथा सामाजिक समावेशीकरण र लक्षित वर्ग, खानेपानी तथा सरसफाई, स्वरोजगारी तथा आर्थिक विकास, दलित तथा विपन्न वर्ग, पूर्वाधार विकास, वातावरण संरक्षण तथा जलवायु परिवर्तन, युवा खेलकुद तथा नवप्रवर्तन, सूचना तथा संचार प्रविधि, कला, साहित्य र संस्कृति, सुशासन लगायतलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले बताउनु भएको छ।
विश्व महामारीको रूपमा रहेको कोभिड-19बाट नगरवासीहरूलाई जोगाउनु पहिलो प्राथमिकतामा राखी आवश्यकताको आधारमा उपचार न्यूनीकरण तथा नागरिक सहायता कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी नगरवासीका लागि कोभिड विरुद्धको खोप निशुल्क उपलब्ध गराउन विशेष बजेट व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन भएको आइसोलेसनलाई थप व्यवस्थित बनाउँदै प्रदेश सरकार र नेपाल सरकारसँग समन्वय गरी कोभिड सङ्क्रमितको निशुल्क उपचार हुने व्यवस्था मिलाइनेछ। आवश्यक परेमा नगरपालिकाको विपद हलमा तयारी अवस्थामा राखिएको आइसोलेसनबाट कोभिड सङ्क्रमितलाई निशुल्क उपचारको व्यवस्था गरिनेछ। सबैका लागि समावेशी तथा दिगो आर्थिक विकास लक्षित कार्यक्रमहरूमा प्रवर्धन गरिनेछ। साना तथा घरेलु उद्योगहरूको स्थापना र प्रवर्धनमा सहायता उपलब्ध गराई श्रमको उचित सम्मान र श्रमजीवी कल्याण कार्यक्रम सञ्चालन गरिनेछ। पछाडि पारिएका दलित समुदाय तथा गरिब घर पहिचानका आधारमा वर्गीकृत भएका विपन्न वर्गलाई विशेष प्राथमिकता दिई स्वरोजगार र जीविकोपार्जनको कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित विद्यार्थीहरूका लागि निर्मित छात्रावासलाई व्यवस्थित सञ्चालनका लागि आवश्यक सहयोग गरिनेछ। दलित विद्यार्थीहरूलाई विद्यालयदेखि नै उच्च शिक्षासम्म छात्रवृत्तिको व्यवस्था गर्न दलित तथा विपन्न विद्यार्थी छात्रवृत्ति कोषको स्थापना गरिनेछ। पत्रकारिता क्षेत्रको दक्षता र व्यावसायिकता सहयोग गर्न आवश्यक तालिम तथा क्षमता विकासका कार्यक्रमलाई सहयोग गरिनेछ। नीलकण्ठ नगरपालिका तथा नगरपालिका क्षेत्रभित्रका कला सांस्कृतिक परम्परा संरक्षणका लागि स्नातकोत्तर विद्यावारिधिमा शोध कार्य गर्ने विद्यार्थीहरूलाई आवश्यक शोध खर्च उपलब्ध गराइनेछ। नगर क्षेत्रका युवा क्लब, सङ्घ संस्था, टोल विकास संस्था, सामुदायिक संस्था, वन समूह, सहकारी संस्था तथा निजी क्षेत्रसँग नगरको विकासमा टेवा पुग्ने तथा दिगो विकासका लक्ष्य हासिल गर्न योगदान पुग्ने कुनै पनि आयोजना तथा कार्यक्रमहरूमा साझेदारी गरिनेछ। नीलकण्ठ नगरपालिकालाई स्थानीय सरकारको रूपमा सक्षम संस्थागत विकासका लागि आवश्यक थप कानुन तथा कार्यविधि एवं मौजुदा कानुनको प्रभावकारी कार्यान्वयन गरी सक्षम संस्थाको रूपमा स्थापित गरिनेछ। नगर सुशासन ऐन तथा खुल्ला सरकार साझेदारीको विश्वव्यापी मान्यता अनुसार नगरका सबै गतिविधिलाई खुल्ला तथा पारदर्शी बनाई भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिइनेछ।
त्यस्तै नगरपालिकाको आगामी 10 वर्षको एकीकृत सहरी विकास खोरी योजनाले निर्दिष्ट गरेको लक्ष्य एवं विकासलाई मुख्य विषयका रूपमा समेटिएको पनि उहाँले बताउनु भएको छ।
त्रिपुरा सुन्दरी गाउँपालिकाले गाउँपालिकाभित्र घाँसे सप्ताह सुरु गरेको छ। गाउँपालिकाका अध्यक्ष शम्भु थापा, उपाध्यक्ष देवी बुर्लाकोटी लगायतले किसानहरूलाई उत्साहित गर्दै घाँसका बिरुवा लगाउनु भएको छ। टाकी, कोइरालो, इन्दु, बदामे, मेन्दोला, स्टाइलो लगायतका कोसे घाँस, निमारो, राईखन्यु, सुपर नेपियर, मोलासेस, मोल्याटो, किम्बु, बकाइनो लगायतका अकोसे घाँस, बुट्यान तथा भुइँघाँस किसानहरूलाई उपहार प्रदान गरिएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका, हेफर प्रोजेक्ट नेपाल र सहयात्री समाज नेपालको साझेदारीमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत यो साता 83,818 घाँसका बिउ र बिरुवा वितरण गरिएको सहयात्री समाजका प्राविधिक संयोजक धनञ्जय नेउपानेले बताउनु भएको छ। 355 जना किसानहरूलाई घाँसका बिरुवा उपहार प्रदान गर्नुका साथै किसानहरूले समेत एक आपसमा घाँसका बिरुवा साटासाट गरी लगाउन थाल्नु भएको छ। यसअघि किसानहरूलाई 449वटा बाख्रा र 12वटा ब्याड बोका उपहार प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष थापाले बताउनु भएको छ। यो सँगै 445 आँप, 784 कागती, 213 अम्बा, 397 लिची, 502 केरा गरी 2341 फलफूलको बिरुवा समेत उपहार दिएको छ। रुबेभ्याली गाउँपालिका वडा नम्बर 2 मा 4 दिन अघि पहिरोमा बेपत्ता भएको एकजनाको खोजीका लागि दुईवटा तालिम प्राप्त कुकुर खटाइएको छ। पहिरोमा परी बेपत्ता भएको 20 वर्षीय स्काभेटर सहचालक जोजो तामाङको खोजीका लागि दुईवटा तालिम प्राप्त कुकुर सहित 13 जना सुरक्षाकर्मीको उद्धार टोली खटाएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। शुक्रबार धादिङ बेसी साङकोस तिप्लिङ सोमदाङ सडक खण्डका निर्माणका क्रममा रुबेभ्यालीको वडा नम्बर 2 मा रहेको अताखोलाको पहिरोमा स्काभेटर चालक र सहचालक बेपत्ता भएको थियो। बेपत्ता भएका मध्ये चालक सिन्धुपाल्चोकका 23 वर्षीय राजु पराचोलीको शव शनिबार भेटिएको थियो। बजार अनुगमन टोलीले गजुरी गाउँपालिका घाटबेसीमा रहेको जलेश्वरी किराना स्टोरलाई 20,000 जरिवाना गराएको छ। अनुगमनका क्रममा गजुरी गाउँपालिका घाटबेसीमा रहेको जलेश्वरी किराना स्टोरले 23 प्रकारका म्याद गुज्रिएका सामग्रीहरू बिक्री गरेको र मूल्यसूची नराखेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको पाएकाले 20,000 जरिवाना गराएको जनाएको छ। त्यस्तै पसलको साइनबोर्ड समेत नराखेको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। टोलीले बजार अनुगमनको 42औं दिन सिद्धले गाउँपालिकाको पिपलटार र गजुरी गाउँपालिकाको घाटबेसी क्षेत्रका 11वटा किराना र औषधि पसलहरूको अनुगमन गरेको थियो। निषेधाज्ञापछि उपभोक्ताको गुनासोलाई मध्यनजर गर्दै जिल्ला प्रशासन धादिङ र घरेलु कार्यालय धादिङबाट खटिएको टोलीले बजार अनुगमन गर्दै आएको छ। नेपालमा सोमबार थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6583वटा PCR परीक्षणका क्रममा 1584 र 4321 एन्टिजेन परीक्षणका क्रममा 713 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,49,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 46 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 8772 पुगेको छ। त्यस्तै थप 3130 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 5,59,928 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 53,940 सक्रिय संक्रमित आइसोलेसन र 442 जना क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 32,75,849वटा PCR र 1,46,883वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।